नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आज भने यो भिडियोमा तपाईहरुमा प्र्याक्टिकली रूपमा देखाउन गइरहेको छु। हुन त तपाईले यो भिडियोको थम्बनेल र टाइटल हेरेर पनि पत्ता लगाइसक्नु भएको छ। यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु।
छु। विशेष गरी आज र आजको यो बसाइमा मैले तपाईहरुमा चाहिँ कुनै पनि व्यक्तिलाई तान्त्रिक वा धामी झाँक्री वा बोक्सीले बाण हानेको चामल वा अक्षतबाट कसरी पत्ता लगाउने भन्ने विषयमा देखाउने छु। यसको विधि विधान के हुन्छ भने कुनै पनि त्यसरी हामीले यो चामल विधिबाट पत्ता लगाउनको निमित्त यो असाध्यै प्रभावकारी र सिद्ध प्रभावशाली विधि हो। यो जुन चामल अथवा अक्षतबाट कुनै पनि व्यक्तिलाई तान्त्रिक अथवा धामी झाँक्री अथवा कुनै डाइन बोक्सीले बाण हानेको पत्ता लगाउने विधि है। यो असाध्यै महत्त्वपूर्ण विषय हो र त्यसकारणले यसलाई हामीले चामलको प्रक्रियामा जान्छौँ। चामल सग्लो चामल चाहिन्छ। यसको लागि सबैभन्दा पहिला हामीलाई के चाहियो त भन्दा चामल चाहियो, सग्लो चामलहरू, त्यस पछाडि सफा थाली चाहियो, अनि त्यस पछाडि रातो फुल चाहियो, त्यस पछाडि अघिल्लो दिन राति नै राखिएको पानी, जुन एउटा क्लासमा पानी राख्नु होला त्यो पानी चाहियो है। जुन मैले यहाँ तपाईँहरूलाई प्र्याक्टिकल्ली रूपमा देखाउनको निमित्त राखेको छु। यसरी यस्तो क्लासमा पानी राख्नु होला है अघिल्लो दिन नै। त्यस पछाडि यो क्लासमा पानी राखिसके पछाडि तपाईँहरूले यो क्लासको पानी चाहिँ जुन चन्द्र शक्तिको आह्वानमा राखिएको हुन्छ, चन्द्र शक्तिले गर्दाखेरि हामीले त्यो चाहिँ पानी राखेको हुन्छ चन्द्र शक्तिको लागि यो चन्द्रमा देखाइएको जल है, चन्द्रमा देखाइएको जल, त्यस कारण राति राख्नुपर्ने हुन्छ र चामल पनि सिरानी मुनि राति नै राख्ने हो। यो रीतिले बिरामीलाई त्यो पानी पनि राख्न लाउनु होला र त्यस्तै गरेर बिरामीले राखेन भने तपाईँ आफूले राख्नु होला, हेराउने मान्छेले है। त्यस कारणले तपाईँले बिरामीलाई त्यो चामल ल्याउन लाउनु होला, जुन बिरामीले सिरानी मुनि राखेको चामल छ त्यो ल्याउन लाउनु होला र तपाईँले आफूले राख्नु भयो भने हुन्छ। यो पानी चाहिँ चन्द्रमाको ज्योतिमा है रातको समयमा अघिल्लो दिन राति राख्नु होला अनि भोलिपल्ट बिहानमा हेराउँदाखेरि त्यो पानी उपयोग गर्नुहोला। यदि बिरामीले सक्छ भने बिरामीलाई राख्न लाउनु होला र उसैले त्यो चामललाई त्यो जुन चन्द्र रातमा राखिएको पानी अथवा रातको समयमा राति बेलुका राखिएको पानी जुन खुल्ला ठाउँमा राख्नुपर्ने हुन्छ, जहाँ चन्द्रमाको ज्योति आइपुग्नु पर्ने हुन्छ अथवा चन्द्र शक्ति पनि भनिन्छ त्यो पानीलाई, त्यो जललाई त्यो चन्द्र शक्ति जल लिएर आउन भन्नुहोला। एवं रीतिले मैले अहिले तपाईँलाई देखाएको क्लासमा जस्तै त्यसरी राख्न लाउनु होला। र त्यस पछाडि गएर हामीले थाली, चामल, रातो फुल, पानी, बत्ती र धुप, यो पाँच किसिमका कुराहरू हामीलाई आवश्यक पर्छ। त्यस कारणले अब यिनीहरूलाई कसरी प्रयोग गर्ने, सबभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दा 11 पटक एउटा मन्त्र जप्नु पर्ने हुन्छ। ओम हुम फट क्लिम बान विनाशनाय नमः भन्ने यो मन्त्रलाई हामीले 11 पटक जप्नु पर्ने हुन्छ। जपिसके पछाडि त्यो जलमा अभिमन्त्रित गर्नुहोला है। त्यो जलमा अभिमन्त्रित गरिसके पछाडि जब हामीले त्यो चामल ठिक पार्छौँ त्यो चामलमा छर्नु होला अथवा अक्षतामा छर्किनु होला है। त्यो मन्त्र जपिसके पछाडि तपाईँले केही पानी त्यो अक्षतामा छर्किनु होला, त्यो जुन चन्द्र शक्तिको जल। त्यस पछाडि तपाईँले चामल केलाउँदै ओम कण्ठवसे कण्ठेश्वर बाघवसे बागेश्वर बागे बाघ बोलादे भन्ने यो मन्त्र भन्नुहोला। रीतिले हामीले यसलाई प्रक्रियागत रूपमा जानेछौँ। यो बाँकी कुराहरू अब हामी भिडियोबाट प्र्याक्टिकल्ली रूपमा तपाईँलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। त्यस कारणले तपाईँले कहीँ कतै नगएर भिडियोलाई हेर्नुहोला। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कहीँ कतै स्किप नगर्नुहोला। स्किप गर्नुभयो भने बुझ्नु हुने छैन। त्यस कारण स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गर्न भन्ने नबिर्सनुहोला। र तपाईँको मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। भिडियो तपाईँको साथीहरूसँग पनि सेयर गरेर पुऱ्याइदिनु होला भनेर अनुरोध गर्दै, यदि तपाईँ च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। नजिक गरेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नु होला, किनभने मैले बनाएको यस्तै नयाँ भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँले त्यो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूसँग पनि सेयर गरेर पुऱ्याइदिनु हुन यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। बाँकी अब प्र्याक्टिकल गरेर तपाईँहरूलाई देखाउनेछु। त सज्जनवृन्द, यहाँले पक्कै पनि यो देखिसक्नु भएको छ। अब हामीले यहाँ भेटी पनि राखेका छौँ। यो भेटीलाई तपाईँले थोरै पैसा पनि राख्नुहोला र यदि यो थाली साँग्रो आयो भने है तपाईँले अर्को प्लेटको सहायताले बत्तीलाई ठ्याक्क यो साइडमा राख्न पनि सक्नुहुन्छ। यसरी है, यसरी अर्को प्लेट उठाउनु होला, यो साइडमा राख्नु होला, किनभने यो थाली साँग्रो आएको कारणबाट। र यस्तै गरेर हामी अब के गर्छौँ, सक्नुहुन्छ तपाईँले यो थालीमा राख्नु होला, सक्नु भएन भने यसरी राख्नु होला है। यहाँ हाम्रो पूर्वपट्टि पहिला यो फुको थुमा बस्छ, यो त्यसपछि हामीले बत्ती बाल्छौँ। यहाँले देख्नुभयो होला।
त्यस्तै गरेर अब धुप पनि बाल्छौँ हामी है। धुप बालेर अब हामीले के गर्छौँ त भन्दा त्यो जुन बिरामी छ तपाईँले त्यो गर्नु, जसले चाहिँ बिमारी भएर आएको छ उसको बारेमा चाहिँ तपाईँले धुप बत्ती गर्नु होला। पहिला यो साँची बत्ती राख्नु होला। बत्ती राखिसके पछाडि यसरी नै तपाईँले यो धुपलाई पनि बाल्नु होला है। तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो धुप बालिसके पछाडि धुपलाई यसरी राखिदिनु होला। यसो गरिसके पछाडि अब तपाईँले के गर्नु होला भने अब यो जुन मैले तपाईँलाई भनेको थिएँ क्लास, यो क्लास छ, यो क्लासको जल अघि मैले भिडियोमा देखाएको थिएँ। यो क्लासको जल तपाईँले यसरी औँलाले यसरी चामलमा छर्किदिनु होला। जुन त्यो व्यक्ति बिमारी व्यक्ति छ त्यो बिमारीको नामबाट यसरी छर्किदिनु होला। यसलाई यहीँ राखिदिनु होला छर्किसके पछाडि है। यो क्लासको जल चाहिँ हाम्रो के छ भन्दा हो। अब तपाईँले केही चामलहरू झिकेर यसमा पैसामाथि त्यो जुन फुल राखेका छौँ त्यो पैसामाथि फुल राखेको ठाउँमा राख्नु होला एवं रीतिले है। सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि त्यस पछाडि अब हामीले तपाईँले अघि भनेको थियौँ जुन यो मन्त्र हामीले के गरेछौँ भन्दा पानीमा त्यो अभिमन्त्रित गरिसकेका छौँ। कुन मन्त्रले गरेका छौँ भन्दा मैले यो पानी अघि छर्केँ, यो पानीमा मैले 11 पटक ओम हुम फट क्लिम बान विनाश नाय नमः भनेर फुकेँ है। तपाईँले नि त्यो जुन जुनेली रातमा अघिल्लो दिन रातमा राखिएको पानी ल्याउँछ त्यो पानीलाई ओम हुम फट क्लिम बान विनाशाय नमः भनेर 11 पटक यो पानीलाई जुन यो क्लासको पानी हुन्छ यसलाई अभिमन्त्रित गर्नुहोला। अघिल्लो दिन राति जुनेली रातमा बाहिर राखिएको पानीलाई खुला ठाउँमा राख्नुपर्छ यो क्लासको पानी। यो क्लासको पानीलाई चाहिँ अनि त्यस पछाडि तपाईँले त्यो भनेर यसलाई फुकिसके पछाडि चाहिँ के गर्नु होला भने यही पानी अघि मैले यहाँ छर्केँ, तपाईँले देख्नुभयो होला, यहाँ यसरी छर्किनु होला। अनि पैसा बिचमा राख्नु होला, बत्तीलाई यसरी दाहिनेपट्टि राख्नु होला, पूर्वपट्टि राख्नु होला, त्यो सँगै बत्ती राख्नु होला अनि धुप बत्ती यसरी बाल्नु होला। बालिसके पछाडि चामललाई चलाउनु होला। ओम कण्ठ बसे कण्ठेश्वर बागे बस बागेश्वर बागे बागे बुलादे अङ्ग अङ्ग चिनादे जुन चर चर गर्दै खोज्दा पानी तमसेरके खोजना एके गाउँ के गौर गाउँ के डियो गाउँ के जसके बिरा उठाले जस तेरा के होइ जस हमारे होइ गुनी गुनी सादा त सादीले ओझा बनादे भेडा डाइन बनादे बिलार दप जानु पर टुट पर चहले समर बाली ब्रह्मा दोष होइ भनेर। अब यसलाई के छ भने अब हामीले यहाँ ब्रह्मा दोष भनेको छ नि, अब त्यो नभनिकन हामीले के भने त यदि बाण विद्या लागेको छ कुनै धामी झाँक्री तान्त्रिक डाइन बक्सीहरूले बाण विद्या चलाएको छ भने 1 देखि 3 सम्मका जुन चामल बिजोर देखियो देखिएर देखा पर जस्तोको तस्तै देखा पर, यदि छैन भने है सबै बिजोर सबै जोर बना अथवा कुनै पनि सम विषम भन्नु सम मात्र आइदेऊ बिजोर नआइदेऊ। यदि डाइन बक्सी धामी झाँक्रीले बाण चलाएका छन् भने छैन भने सबै जोर बनाइदेऊ हो छ भने बिजोर बनाएर देखाइदेऊ जस्ताको तस्तै देखाइदेऊ भनेर उसको घरको कुल कुलेनी कुलप्रीति सबैले सम्झिने उसलाई सम्झेर त्यो भन्न लाउने मैले तपाईँलाई अघि नै पनि भनेको छु। यसरी चामल उसलाई छोइसके पछाडि उसको घरको त्यो जुन सिरानी मुनि राखेको चामल हुन्छ त्यो चामललाई उसले आफ्नो घरको कुल कुलेनी कुल प्रीति सबैलाई सम्झेर थानी मानी नजिकको देवी देवता को छ सबैलाई सम्झेर चाहिँ जे लागेको छ यसो अक्षतामा देखा पराई गरेको छ र भनेर लिएर आउनु र छोएर त्यसरी राख्नु भन्नु। त्यसपछि तपाईँ हेर्ने मान्छेले पनि यसरी नै चामल यो अघि मैले भनेको मन्त्र भनिसके पछाडि अब त्यसलाई के को दोष छ त्यो दोष दिइसके पछाडि हामी चाहिँ के भन्छौँ भने अब यो चाहिँ बिजोर सङ्ख्या अब 4 पटकसम्म बिजोर आइदिनु होला। यदि डाइन बोक्सी भूत प्रेतको बाधा छ भने छैन भने बान हानेको छैन भने सम देखाइदियो होला, कति पनि यहाँ बिजोर नआइदियो होला। परमेश्वर ओम नमो कामाख्या कामाख्या देवी विधिह नयनम जोगिनी कि श्रीकृष्ण सद्गुरु गुरु तोरो कृपा भनेर यसलाई हामीले त्यसरी गरेर 3 चोटि यो मन्त्र यसरी भग्नु होला र फुक्नु होला है। यो मन्त्र त तपाईँहरूले अरू भिडियोमा पनि देखिसक्नु भएको छ। यदि यो मन्त्र तपाईँलाई आउँदैन भने पनि तपाईँले आफ्नो थानी मानी सबै सम्झिनु होला। अब जस्तै मैले आफ्नो कुलप्रीति देव कुलकुलैनी कुलप्रीतिहरू अब आफ्नो सम्पूर्ण प्रीति देवताहरू ग्राम देवताहरू होइन, आफ्नो नजिकका थानीमानीका देवी देवताहरू जस पुज्दै आएका देवी देवता सबै देवी देवताहरूलाई पुकार्दै तिमी परमेश्वर 33 देवी देवता परमेश्वर। अब मैले यहाँ चाहिँ काल्पनिक रूपमा चाहिँ एउटा राम भन्ने व्यक्तिको रूपमा हेराउन गइरहेको छु होइन। त्यो राम भन्ने व्यक्तिको बारेमा मैले तपाईँहरूको यहाँ सामुमा हेराउन गइरहेको छु। अब मैले यहाँ त्यो राम भन्ने व्यक्तिलाई जुन कसैले धामी झाँक्री तान्त्रिकहरूले बान हानेको छ कि छैन अथवा हो कि होइन त्यो बारेमा यहाँ हेराउने छु। यदि त्यो छ भने अब हामीले यहाँ यसरी प्रश्न गर्नेछौँ है। हे तिमी परमेश्वर जस्तो देखाइदियो परमेश्वर, यहाँ ती तिनवटा दरले दाना छुट्याउनु होला है। यसरी तिनवटा दरले राखेँ मैले, बिजोडी बिजोडी बनाएर राख्नु होला। हामीले ती तिन दानाको ती तिन थुप्रो लाउँछौँ होइन।
एकैचोटिमा पनि मिल्छ यो, चारचोटि नै यसै गर्नु होला। ती तिन जोडी लाउनु होला, बिजोरको सङ्ख्यामा लाउनु होला। यसमा जोडी पुऱ्याउनु होला, ती तिन जोडी यो जोडी बनायो हामीले होइन, दुईवटाको मात्र नै जोडी हुन्छ भने यसमा हामीले तिनवटाको जोडी बनाउँछौँ। यो विधि र विधान अनुसारको आफ्नो तरिका अनुसारको यो ती तिनवटा बडा यसरी जोडी बनाउनु होला होइन। चार पटकसम्म यसरी हेराउनु होला। ती तिनवटा दानाको एक जोडी बनाउनु होला क्या। पहिला हामीले दुई दुईवटा दानाको बनाएको थियौँ भने अब यसमा ती तिन दानाको बनाउनु होला। टुक्रेको चामल चाहिँ नजोड्नु होला। यसरी हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, अब यो राम भन्ने व्यक्तिको बारेमा हेराएँ मैले, यसमा कुनै पनि बिजोडी आएन, ती तिनवटाको सबै जोडी पुग्यो। यसलाई यसरी यता राखिदिनु होला जोडीलाई। बिजोडी आयो भने दाहिनेपट्टि देब्रेपट्टि साइडमा राख्नु होला। फेरि हामीले त्यसरी नै उसको नामबाट निकालेँ, यसरी निकाल्नु होला। यो उता गुडेर गयो। सग्लो चामल मात्र जोइन जो हिसाब गर्नु होला। चामल कसरी निकाल्नुपर्छ यो त मैले तपाईँलाई देखाइसकेको छु, बुझाइसकेको छु। तपाईँले अरू भिडियो हेर्नु भएको छ भने पक्कै पनि बुझ्नु भएको छ। धेरै साथीहरूको माग यो चामलबाट जोखाना हेर्ने सम्बन्धी धेरै कुराहरू आएको कारणबाट मैले पुनः फेरि तपाईँहरूमाझ यसलाई ताजगीकरण गराएको छु। यो असाध्यै लुप्त भएर गएको विद्या हो है। यसमा अब यहाँ चाहिँ ती तिनवटा जोडी भयो, एउटा मात्र बाँकी रह्यो भने मात्र गर्नु होला। अहिले पनि यहाँ ठ्याक्कै जोडी पुगेको छ, जोडी नपुग्यो भने यहाँ दुईवटा भइहाल्यो। सिङ्गल मात्र रह्यो भने सिङ्गललाई मात्र गर्नु होला है। हामीले दुईचोटि हेऱ्यौँ, अब तिनचोटि दुईचोटि बाँकी छ है। निधारमा ढोगेर राख्नु होला। फेरि त्यसरी ती तिनवटा जोडी बनाउनु होला। एवं वृद्धि ती तिन जोडी बनाइदिनु होला। चारचोटि हेरायौँ। मैले यहाँ एकदमै उयो गरेको छु, बान लागेको हो कि होइन राम भन्ने व्यक्तिलाई भनेर काल्पनिक रूपमा। अब एकचोटिमा हामी हेराउँछौँ। एकचोटिमा हेराउँदाखेरि टुक्रा चामल नगर्नु होला। एवं वृद्धि तपाईँले पनि गराउनु होला। यो जति प्र्याक्टिकल गर्यो त्यति आउँछ। अहिले पनि यो देखिएन है। मैले चारचोटिसम्म हेराएँ, चारैचोटि हेराउँदाखेरि पनि यो राम भन्ने व्यक्तिलाई बान लागेको छैन। उसलाई जुन शरीरमा चाहिँ अलिकति पीडा भएको अनुभव भएको छ भने त्यो आत्मिक रूपमा भएको छ है, बान विद्या होइन है, बान विद्या छैन। उसको आत्मिक रूपमा चाहिँ अलिकति मानसिक कारण हुन सक्ने, किन भन्दा उसको अलिक केही भएको जस्तो उसलाई महसुस भएको त्यस्तो देखिन्छ। उसलाई कुनै पनि धामी झाँक्री तान्त्रिकहरूले बान भने हानेको छैन। यो मैले तपाईँहरूमाझ देखाएँ। यदि यसरी हेराउँदै गर्दाखेरि अब यो चाहिँ कुनै पनि बान लागेको देखिएन है। अब बान लागेको कसरी देखिन्छ भन्दा एउटा दाना यसरी चारै पटकसम्म हेराउँदै गर्दाखेरि एक दाना मात्र आयो भने असाध्यै रूपमा बान हानेको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले एक दाना आउँदाखेरि गम्भीर तान्त्रिक हमला हुन्छ है, बोक्सी अथवा डाकिनीहरूले बान हानेकै भनेर देखिन्छ। त्यस्तो अवस्थामा उसको लक्षण कस्तो हुन्छ भने निन्द्रामा झस्किन्छ होइन, उसको पिठ्यौँ भन्ने पिठ्यौँपट्टि भाग असाध्यै दुख्छ र ऊ तर्सिने पनि हुन्छ। जोली जोली आउँदै गर्दाखेरि चाहिँ हामीले पाँचौँ पटक हेराउँदा पाँचै पटक ती तिनवटा दानाको जोली बनाएको थिएँ मैले, ती तिन दानाकै यहाँ ट्याक्कै पुग्यो। यसलाई ती तिन लाइन बनाएर पनि राख्नु मिल्छ है। यसरी हामीले चाहिँ यसरी राख्छौँ। यसरी राख्दाखेरि यो राम भन्ने व्यक्तिको बारेमा मैले कुरा गरिरहेको थिएँ। त्यो राम भन्ने व्यक्तिलाई कसैले बान हानेको छैन, उसलाई आत्मिक असर अथवा उसलाई मानसिक कारण पनि हुन सक्ने देखिएको छ। त्यस कारण उसलाई के भनिदिनु भने तपाईँलाई अलिकति आत्मसम्बन्धी अथवा कुनै लाइलगन अन्तर्गतको त्यस्तो देखिन्छ, बान चाहिँ हानेको छैन तर सामान्य केहीको छाया परेको जस्तो देखिन्छ कि तपाईँको मानसिक अलि कमजोर भयो कि त्यही भएर तपाईँलाई डर लाग्ने त्यति भएको भन्ने त्यो पनि भनिदिन सक्नुहुनेछ है। र अब यस्तै गरेर फेरि हामीले अब जस्तै एक दाना यसरी बाँकी आयो, यसरी हेराउँदै जाँदाखेरि एक दाना बाँकी आयो एकचोटिमा, उसलाई असाध्यै तान्त्रिक रूपमा है, तान्त्रिक हमला बोक्सी अथवा डाइनीहरूले चाहिँ बान प्रहार गरेको छ भन्ने एकचोटिमा। फेरि अर्कोचोटि हेराउँदै गयौँ, यो जोडी मिलाउँदै जाँदा फेरि अर्कोचोटि पनि दोस्रोचोटि नै एक दाना बाँकी रह्यो है, दुईचोटि भयो। दुईचोटि एक दाना बाँकी रहँदाखेरि चाहिँ सौम्य बान भयो है। सावधानीपूर्वक तपाईँलाई गरेका छन् उनीहरूले, असाध्यै रूपमा कहीँ गएर बान फर्काउँछ अथवा झारफुक गर्छ भनेर त्यो तरिकाले तपाईँलाई बान हानेका छन्। तपाईँलाई लगातार थकाइ लाग्छ, रातमा तपाईँ एकदम बौलाउनुहुन्छ, त्यस्तो बनाइदिएछ है भनेर भन्ने। फेरि तिनचोटि पाले हेराएँ म, तिनचोटि पाले जोली बनाउँदै जाँदाखेरि फेरि एक दाना बाँकी रह्यो। तिनचोटि पाले पटक पटक तिनचोटि पाले एक दाना बाँकी रहँदाखेरि नजर अथवा छोटो दूरीको तान्त्रिक असर भनिन्छ। यसले चाहिँ नजर पनि हो, छोटो दूरीको सानो अब थोरै अवधिको लागि तपाईँलाई चाहिँ तान्त्रिकहरूले बान हानेका छन्। तपाईँलाई खान मन नलाग्ने हुन्छ, तपाईँलाई असाध्यै जो मान्छेदेखि लाज लाग्छ, तपाईँको आँखा जल्छ पोल्छ, नजर लागेको छ, त्यस कारण यसलाई पनि तपाईँले सामान्य झारफुक गर्नुहोला भन्नुहोला। यसरी हेराउँदै गर्दाखेरि हामीले चारैपटक फेरि चारौँचोटिमा अब यहाँ त चारौँ पटकसम्म चाहिँ फेरि एकैपटक चारौँ पटक आइदियो भने यो जस्तै फेरि हामीले हेरायौँ चौथो पटकसम्म, चौथो पटक पनि हेराउँदाखेरि फेरि बिजोर आयो है, फेरि बिजोर आयो यदि भने यो असाध्यै एकदम जटिल खाले है, प्रबल तपाईँलाई चाहिँ बान असाध्यै गम्भीर खाले बान हानेको छ, तपाईँको जिउ नै नरहने सक्ने सम्भावनाको बान हानेको छ भनेर उसलाई त्यसरी भनिदिनु होला। र यसरी कति पनि चारचोटिसम्म हेराउँदा पनि जोडी जोडी आयो है, जोडी जोडी आयो अथवा कुनै त्यो एउटा बाँकी कुनै नै सिङ्गल बाँकी रहेन अथवा बिजोर बाँकी रहेन यदि भने, हुन त हामीले यहाँ बिजोरकै सङ्ख्याको जोडी बनाएको छौँ, तैपनि एउटा सिङ्गल मात्र रहेन यदि भने, चामलको दाना सिङ्गल रहेन यदि भने त्यो समयमा चाहिँ उसलाई कुनै पनि बान हानेको छैन, आत्मिक अथवा मानसिक कारण हुनसक्छ। यसको लागि तपाईँले ध्यान गर्नुहोला, योग उपचारले तपाईँको यो समस्या समाधान हुन्छ। तपाईँले अब जान्नु भएको छ भने रेकी सम्बन्धीको ध्यान त्यो गर्नुहोला। त्यसरी नै चौकुरे सम्बन्धीको चौकुरेलाई चाहिँ तपाईँले प्रयोग गरेर आफ्नो जीवबन्धन गर्नुहोला भनेर एवं विरुद्ध तपाईँले त्यो गर्नुहोला र उसलाई सान्त्वना दिनको लागि उसलाई शान्ति मन्त्रले पनि पाठ गर्नुहोला भन्नुहोला। र त्यस्तै गरेर अब के छ भने यसलाई अब हो तान्त्रिक असर देखियो होइन, तान्त्रिक असर देखिँदाखेरि चाहिँ के गर्नु होला भने ओम काल भैरवाय बानुनाशानाय फट स्वाहा भन्ने मन्त्र चाहिँ उसलाई 11 दिनसम्म 118 पटक जप गर भनेर लाउनु होला। र तपाईँले उसलाई कालो नुन भनेको बिरे नुन पनि भन्छ, कालो नुन र रातो कपडामा 7वटा चामल है, यस रातो कपडामा यो 7वटा चामलको दाना गनेर सग्लो चामलको दाना 7वटा चामलको दाना कालो अथवा नुन अथवा बिरे नुन रातो कपडामा राखेर त्यो व्यक्तिको जुन बान लागेको व्यक्ति छ असाध्यै रूपमा त्यो एक दाना मात्र बारम्बार आयो धेरै प्रकार छ भने त्यस्तो व्यक्तिको शिरमा एन्टी क्लक वाइज उतारो गर्नुहोला, 7 पटकसम्म उतारो गर्नुहोला। र नदी अथवा कुनै त्यसलाई उतारो गरिसकेपछि नदी अथवा कुनै खुल्ला चौरमा, चौबाटोतिर अथवा खुल्ला चौरमा लगेर त्यसलाई विसर्जन गरिदिनु होला। त्यसरी गरिसके पछाडि चाहिँ उसलाई के हुन्छ भने त्यो एक दाना मात्र बाँकी आएर असाध्यै गम्भीर बाणको असर छ भने उसलाई त्यसले निको बनाउँछ। र ओम काल भैरवाय बाणनाशनाय फट स्वाहा भन्ने मन्त्र। त्यस्तो गरेर अर्को चाहिँ 2 अथवा 3 दाना आयो, दुईचोटि अथवा 3 चोटिसम्म बाँकी रह्यो भने चाहिँ ओम नमः शिवाय दृष्टि दोष विनाशाय स्वाहा। फेरि म यसलाई भनिदिन्छु, ओम नमः शिवाय दृष्टि दोष विनाशाय स्वाहा भनेर, किनभने उसलाई नजर लागेको हुन्छ है, छोटो तान्त्रिक दूरी हुन्छ, उसलाई कडा खाले बाण लागेको हुँदैन कि नजर लागेको हुन्छ। त्यसले गर्दा 2 र 3 आयो भने चाहिँ त्यो उसलाई त्यसरी गर्नु लाउनु होला। नजर लागेको छ यो मन्त्र जप गर्नु भन्नु। र उसलाई अब के गर्नु होला भने निमको पातमा चामल र नुन राखेर अनि त्यसलाई धुप दिनु होला। निमको पातमा चामल र नुन राख्नु होला र यसरी नै धुप बालिदिनु होला। त्यसलाई धुप बालिदिएर अनि घुमाइदिनु होला। धुप चाहिँ त्यो उसमा त्यो पोकामाथि धुप घुमाइदिनु होला। र त्यस पछाडि त्यो व्यक्तिमाथि 7 पटक उतारो गरेर त्यो जुन पोको बनाएर राख्नुभयो यसरी धुप देखाइदिनु भयो, बिरामीको टाउकामा 7 पटक तपाईँले घुमाउनु होला, एन्टी क्लकवाइज घुमाएर त्यसलाई जलाइदिनु होला, आगोमा हालिदिनु होला। त्यस पछाडि उसलाई जुन किसिमको अवस्था भएको छ, जो 2 र 3 मा उसलाई नजर लागेको यस्तो छ भने त्यसरी ठिक हुन्छ। यदि फुक्ने मन्त्र तपाईँसँग छैन भने फुक्ने मन्त्र छ भने नजर हटाउने मन्त्रले पक्कै पनि फुक्न सकिन्छ। भक्त सज्जनवृन्द, मैले तपाईँहरूमा जो प्र्याक्टिकल रूपमा यो भिडियो देखाएँ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्ताको तस्तै तपाईँले आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सिनु होला। भक्त सज्जनवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूको आफ्नो सल्लाह सुझाव र तपाईँको मनमा भएका कुराहरूलाई कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनु होला भन्दै आजको यो जुन तपाईँलाई मैले प्र्याक्टिकल रूपमै भिडियो बनाएर देखाएँ, तपाईँले योभन्दा पहिला मैले सैद्धान्तिक भिडियोहरूमा सैद्धान्तिक भिडियो ल्याएको थिएँ भने आज भने तपाईँहरूलाई बुझाउनको निमित्त मैले प्रयोगात्मक ढङ्गबाट यो भिडियो बनाएर देखाएँ। पक्कै पनि जुन ठाउँमा जुन तरिकाबाट त्यसले मागेको छ त्यो अनुसारले हामीले गर्न सक्यौँ भने पक्कै पनि यसले फाइदा गर्नेछ, यसले राम्रो गर्नेछ भन्दै आजको यो भिडियोबाट तपाईँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्कार।